गरेको छु कि छैन त? कि अध्यक्षले जे बोल्ने बित्तिकै त्यो चाहिँ ठिक हो भन्ने परिपाटीबाट चाहिँ गुज्रेको छ, यसलाई हटाउँदै जानका निमित्त म यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। त्यत्तिकै मेरो पनि भूमिका छ, मैले खेल्नुपर्ने भूमिका पनि म खेल्न तयारी छु। त्यस कारणले अहिले धेरै सञ्चार माध्यम साथीहरू गधा उभ्याएर गाई हो भनेर दुई चारजनाले भन्दैमा गाई हुँदैन। गधालाई गधा भन्न सक्नुपर्छ, गाईलाई गाई भन्न सक्नुपर्छ। सत्य कुरो के हो त्यसलाई अँगालेर हिँड्नुपर्छ भन्ने मान्यताका साथ आज मलाई यो सचेत धरानेले बनाउनु भएको यो रक गार्डनमा मेरो पनि उत्तिकै हिंसा छ, यहाँ मेरो पनि चाहिँ अधिकार छ। यहाँहरूले मलाई चाहिँ निम्तो दिनुभयो, म बेला बेलामा अनुगमन गर्न पनि आएको छु, यहाँहरूसितै बसेर चाहिँ भलाकुसारी पनि गरेको छु। यस्तो मान्छेले भत्काउन आयो भन्दा तपाईँहरूलाई पनि पक्का अचम्म पनि लाग्यो होला। मैले त्यही दिन बिहान म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हाम्रो सरलाई, एकजना सरलाई फोन गरेँ, सर यस्तो यस्तो कुरा सुने के हो, हामीले पनि त्यही सुन्यौँ। अध्यक्षज्यू हामी उकालो चढ्दा हुन्छ भन्नुभयो, welcome छ तपाईँहरूलाई, आउनुहोस्। त्यस कारणले गर्दा यस्ता कुराहरूमा नचुरिकन यथार्थ जे छ त्यसलाई चाहिँ अँगालेर अगाडि बढौँ। यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
पहिला म यो गार्डनको बारे तपाईँहरूलाई मैले अहिले भ्याएसम्म जानकारी दिनेछु र अब त्यसपछि के कसो हुन्छ र हामी के गर्छौँ भन्ने बारेमा छोटो जानकारी दिन्छु। गार्डनको डिजाइन बारे त मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन, मैले भन्नुभन्दा तपाईँहरू आफै धेरैचोटि घुमिसक्नु भएको छ, घुम्दै हुनुहुन्छ र घुम्नेवाला हुनुहुन्छ र त्यसबाट पनि बुझिहाल्नुहुन्छ र त्यसलाई म सेरोफेरोमा हल्का मिलाएर तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यो चाहिँ हामी सचेत धरानीले श्रमदान र दाताहरूको सहयोगबाट बनेको गार्डन भए तापनि यसलाई हामीले कम्युनिटी गार्डन भन्दा फरक पर्दैन। र यो I think मेरो विचारमा धरानमा र मेरो दिमागले भ्याएसम्म नेपालमै सबैभन्दा पहिलो कम्युनिटी गार्डन भन्न सकिन्छ यसलाई चाहिँ। कम्युनिटी गार्डन भन्नाले कमिटीले मिलेर, भोलिन्टियरहरूले मिलेर बनेको गार्डन मात्र होइन, त्यो ठाउँ त्यहाँको धरातल अनुसार र भोलिन्टियर्सहरू मिलेर एउटा जुन गार्डन बन्छ त्यो नै एउटा कम्युनिटी गार्डन हो। र कम्युनिटी गार्डन बन्नको लागि चाहिँ तपाईँको जो जतिजना काम गर्नुहुन्छ उहाँहरू एकदम मिलेर काम गर्नुपर्ने हुन्छ, विशेष गरी गार्डनलाई कस्तो बनाउने, कस्तो डिजाइन दिने भन्ने कुरामा। र हामी एक्ज्याक्टली त्यही मिलेर बनाएको छौँ। मलाई अब सबैले यहाँ डिजाइनर भन्दै हुनुहुन्छ, तर मैले परिकल्पना गर्ने हो, तर त्यो परिकल्पना राम्रो छ छैन भन्ने र त्यसलाई अझ राम्रो गर्न सकिन्छ भन्ने हाम्रो सम्पूर्ण सचेत धरानीको टिमहरू जो गार्डनमा दिनरात खट्नु भएको छ उहाँहरूलाई त्यो डेडिकेसन र त्यो स्याबासी मभन्दा धेरै उहाँहरूलाई जान्छ। र अब यो गार्डन हामीले सबैभन्दा पहिला बनाउँदाखेरि हामीले जहिले पनि यो डिजाइनलाई चाहिँ यहाँको यो जुन हरियो परियो डाँडा काँडा यो भ्याली छ जहाँ चाहिँ एकदम शीतल हावा अनि हरियो परियो छ, त्यो अनुसारको र यहाँ भएको ढुङ्गाहरू अनुसारको गार्डन बनाउने निर्णय भएको कारणले गर्दा यो चाहिँ एसडिएस रक गार्डन भनेर जन्मिएको हो। र यसमा चाहिँ तपाईँहरूको हामीले गार्डन डिजाइन गर्दा र गार्डन बनाउँदाखेरि यहाँ तपाईँको सबैभन्दा पहिला तपाईँले नोटिस गर्नुहुन्छ बाटोहरू एकदम सानो छ, बस्ने ठाउँहरू धेरै छ, अनि प्लान्टहरू चाहिँ अब ठिकठिकै छ, पछि फ्युचरमा अझै आउँदै गर्छ। र यो गार्डनको डिजाइनै त्यस्तो हो, तपाईँहरू यहाँ आएर पुरा कुदेर उफ्रेर चार पाँचजना हात हल्लाउँदै हिँडेर बजारमा हिँडे जस्तो स्टाइलको यो गार्डन होइन। यो भनेको तपाईँहरूले वरिपरि अवलोकन गर्दै आफ्नै तरिकाले वरिपरि हिँड्ने हो। यो बाटोमा तपाईँहरू मुस्किलले दुईजना बाइपास हुन्छ। यो गार्डनको डिजाइन, मेन डिजाइन कन्सेप्ट नै त्यही हो, ताकि तपाईँहरू मजाले एकदम आनन्द लिएर घुम्नुहोस्, हेर्नुहोस् र यो गार्डनमा बसेर आनन्द लिनुहोस्। यो गार्डनको मेन इन्टेन्सन, मेन एम र मेन सेवा नै तपाईँहरूलाई चाहिँ हो त्यस्तो खालको एउटा आनन्द र एउटा गुड फिलिङ दिने ठाउँ हो। अब यसमा तपाईँको हामीले यो गार्डन आज हस्तान्तरण गरे पनि यसमा फिनिसिङ गर्नुपर्ने कामहरू एकदम धेरै छ, डिजाइनको कामहरू अझै अझै धेरै आउँदैछ। यसलाई यति सम्झिनुहोस् कि यो चाहिँ एउटा बनिरहेको घर चाहिँ अब ढलान भएर, प्लास्टर भएर, ढोका झ्याल ढोकाको फ्रेम लागिसक्यो। अब इन्टिरियर काम चाहिँ अब सुरु हुन्छ तपाईँको।
हामीले भित्र यो गार्डनलाई कतिको राम्रो बनाउने, कस्तो बनाउने, कता कता कसरी बनाउने, प्लान्टहरूलाई कसरी नर्चर गर्ने, कसरी सेपमा ल्याउने भन्ने कुरा चाहिँ अब हामी सुरु गर्दैछौँ। र फ्युचरमा अब यहाँ अझ धेरै डिजाइनहरू पनि आउँदैछ, त्यो पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिँदै जाँदैछौँ। अब यो गार्डनले तपाईँको इन्फ्लुएन्स के गरेको छ त अथवा के गर्नेवाला छ त भन्दाखेरि तपाईँको हामीले गार्डन बनाउँदा बनाउँदै पनि यहाँ धेरैभन्दा धेरै स्टुडेन्टहरू, विभिन्न स्कुलबाट स्टुडेन्टहरू आएर फुलहरू रोप्नु पायो, गार्डनहरू हेर्नु पायो र यो रक गाडेन भने के हो बुझ्न पायो। र मेरो विचारमा I think धरानमा हाम्रो अहिले पढ्दै गरेको नानी केटाकेटीहरूले कतिले एउटा राम्रो बनिसकेको गार्डन पनि देख्नु पाएको छैन। तर यो चाहिँ one of the best opportunity every school, जुनसुकै स्कुलको जति ठुलो जग्गा होस् पछाडि डजन्ट म्याटर, तर हरेक स्कुलको स्टुडेन्टहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो सिक्ने थलो हो। उहाँले यहाँको गार्डन देखेर इन्फ्लुएन्स भएर फ्युचरमा उहाँले धेरै कुराहरू गर्नु सक्छ, धेरै कुरामा इन्फ्लुएन्स हुनसक्छ र यो गार्डनको एउटा इन्फ्लुएन्सिङ रोल चाहिँ त्यो पनि हो। त्यस्तै गरेर हाम्रोमा यहाँ म एउटा गार्डन डिजाइनर त हो, तर यहाँ अरू गार्डन डिजाइनरहरू, अरू यो स्ट्रक्चरल डिजाइनरहरूले पनि आएर हेर्नु भएको छ। यो स्ट्रक्चरहरू कसरी बन्यो, के बन्यो, कुन तरिकाले बनेको छ भनेर हेर्नु पाएको छ। किनभने यहाँ एभ्री स्ट्रक्चर, तपाईँहरू यहाँ गएर बस्ने बेन्च हेर्नुहोस्, बस्ने बेन्च बाहिरभन्दा फरक डिजाइनमा बनेको छ। त्यसको एङ्गल हेर्नुहोस्, त्यसको बनावट हेर्नुहोस्, त्यस्तै गरेर यहाँको चौतारो हेर्नुहोस्, यहाँको छाना छत, यहाँको जति पनि हेर्नुहोस्, त्यो सबै बाहिर रेगुलर डिजाइनभन्दा डिफ्रेन्ट डिजाइनले बनेको छ। त्यसकारण डिजाइनर्सहरूको लागि पनि यो एकदमै राम्रो ठाउँ, उहाँहरू हेर्नुभएको छ।
चुन्नुभएको जनप्रतिनिधिहरू यहाँ उपस्थिति हुनुभयो, त्यो एकदमै खुसीको कुरा हो। विकास र धरानलाई जोड्नुको लागि हामीले चुनेर पठाएको जनप्रतिनिधिज्यूहरू आज एउटै थलोमा देख्दा हामी खुसी पनि भएको छौँ र सधैँभरि यस्तो देख्न पाइयोस् र मिलेर हिँडेको देख्न पाइयोस्। र खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै सचेत धराने समूहबाट म मनोज बस्नेत यहाँ सम्पूर्ण आदरणीय जनसमुदाय, आदरणीय अतिथि मेयर हर्कराज साम्पाङज्यू, उपमेयर आएन्द्र विक्रम बेगाज्यू र वार्ड अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण दाताहरू जसलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ र उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँहरू आउनुभएको छ, खुसी व्यक्त पनि गर्न चाहन्छु। अब यो हामी सचेत धराने समूहको एसडिएस रक गार्डनमा हामीलाई 2079 साल 12 महिना 10 गतिको दिनदेखि डोनेसन आएको हो र 2000 आजसम्म आइरहेको छ। 2081 साल 3 महिना आज 8 गतेसम्म आइरहेको छ र हामीले यो प्रतिवेदन चाहिँ 2081 साल 3 महिना 4 गतेसम्मको देखाउँदैछौँ, किनभने हामीले यो काम गर्दा हिसाब गरेर त्यतिसम्मको हिसाब चाहिँ यहाँ दिएको छौँ। हाम्रो कुल आम्दानी 77,91,353 रुपियाँ हामीलाई त्यो 4 गतेसम्म आएको छ, विभिन्न दाताहरूले सहयोग गर्नुभएको रकमहरू। र त्यो रकम चाहिँ हामीले सचेत धराने समूहको एसडिएस रक गाडेन बनाउन खर्चेको छौँ। यो काम 15 महिना क्रस भएर आजसम्म आउँदा यो काम हामीले यो रकमबाट गरेको छौँ। त्यसमा विभिन्न बुदाहरू छ, हामीले 9वटा बुदामा त्यो खर्चलाई राखेको छौँ। त्यो खर्चमा फर्निचर खरिद भनेर हामीले राखेको छौँ। गार्डन बेन्च, यो बेन्चहरूदेखि लिएर जति पनि बस्नु भएको छ, बस्नुहुने सामान यहाँ राखिएको छ फलामकोहरू, उहाँहरूलाई हामीले त्यो सामानहरूलाई चाहिँ हामीले फर्निचरमा भनेको छौँ। 18,32,650 रुपियाँ हामीले फर्निचर खरिद गार्डन बेन्च आदि भनेर राखेका छौँ। र यहाँ विभिन्न सामानहरू आयो। अर्को शीर्षक छ ढुवानी खर्च, यहाँ विभिन्न सामानहरू आयो, विभिन्न ढुवानी खर्चहरू भयो। त्यसमा हामीले 92,775 रुपियाँ खर्चेका छौँ, अहिलेसम्म गएको छ। अनि हामीले यहाँ सचेत धराने समूहको रक गाडेन बनाउँदाखेरि कतिपय कुराहरू हामीले श्रमदान गर्दा त हामीले भारी बोक्ने काम मात्रै त गर्नु सक्छौँ होइन। यसमा बनाउने मिस्त्रीको कामहरू देखेर विभिन्न यो जोड्ने, यो फलामको कामहरू जोड्ने मिस्त्री ज्यालाहरू खर्चहरू चाहिँ ज्याला मजदुरी भनेर हामीले त्यहाँ राखेको छौँ। त्यसमा चाहिँ 9,86,460 रुपियाँ खर्च गरेको छौँ आजसम्म 4 गतेसम्म। अनि स्टेसनरीको सामानहरू जस्तो हाम्रो यो फ्ल्याक्स ब्यानरहरू भयो, विभिन्न कागजहरू, कपीहरू को लागि हामीले 5,790 रुपियाँ गरेको छौँ। अनि त्यसै गरी यो समस्त रक गार्डनमा फुल, बिरुवा, गमला, मल, खाद जति पनि यो चाहिने सामानहरूमा चाहिँ हामीले 3,04,159 रुपियाँ खर्च गरेको छौँ। र यो सामानहरूमा रङ रोगन लाउनुको लागि यो दुनियाँ रङहरू लाउनु, रङ खरिददेखि लिएर उहाँहरूले रङ लाउने चिजहरूमा चाहिँ हामीले 91,020 रुपियाँ खर्च गरेका छौँ। र संरचना निर्माण भनेपछि जुन यो संरचना निर्माण औजारहरू छ हामीसँग, यो संरचना निर्माण भनेपछि यो स्तम्भहरू भयो, यो बनाएकोहरू, यो धेरै हटहरू र यो धेरै कुराहरू गर्दाखेरि यो निर्माण सम्बन्धी यो ब्लकहरूदेखि लिएर बाटोदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले विविध यो त्यो खर्च संरचना निर्माणमा राखेका छौँ। त्यसमा 36,00,116 रुपियाँ खर्च भएको छ। र सचेत धराने समूहले खाजा पानीको कुरा गर्दा सचेत धराने समूहले आजसम्म पानी र दाताहरूले दिएको सहयोग रकमहरू हामीले खाएको खर्चहरू 1,37,910 रुपियाँ। यो चाहिँ 15 महिना क्रस भएको खर्च हो, यसलाई डिभाइडेड गर्नु भने 300 रुपियाँ पनि पर्दैन सचेत धराने समूहले खाएको दिनमा खर्च। किनभने धरानको विकासमा हामीले महत्त्वपूर्ण योगदान गर्नुको लागि हामी यहाँ अगाडि बढेको छौँ। र विविध खर्च भनेर हामीले अर्को टाइटल राखेको छौँ। यसमा इत्यादि वायरिङहरूदेखि लिएर हरेक कुराहरूमा खर्चहरू भएको छ, जसको लागि चाहिँ गार्डनको टपिक्समा राख्नु नमिल्ने, फुल भन्नु नमिल्ने, त्यही भएर विविध खर्चहरू छ। बिजुलीको बिलहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले विविध खर्च राखेको छौँ। त्यसमा चाहिँ 1,22,601 रुपियाँ हामीले खर्च गर्छौँ। त्यसै गरी कुल जम्मा हाम्रो खर्च 71,73,481 रुपियाँ खर्च भएको छ। र हामीसँग नगद मौजात 6,17,872 रुपियाँ बाँकी छ। अब यो रकम चाहिँ हामीले अहिले हस्तान्तरण गर्दैछौँ। हाम्रो प्रोजेक्टहरू निर्माण हुँदैछ, यहाँ बाटो बनाउने पैसाहरू पनि त्यसमा छ, काम पनि लागिरहेछ, त्यहाँ संरचनाहरू, यो इनारमाथिको कुराहरू धेरै बनाउँदैछौँ हामीले। अब नेक्स्ट हामीले यो हस्तान्तरण गरिसकेर जुन हाम्रो यो प्रोजेक्टहरू सकिन्छ त्यसपछि हामी यो आर्थिक प्रतिवेदनको जस्तोको त्यस्तै दुरुस्त राख्नेछौँ। यहाँहरूलाई त्यसको कागजहरू पनि उपलब्ध गराउनेछौँ। र हामीले भन्दै गर्दा यो चिल्ड्रेन पार्कमा धरान समाज युकेबाट हामीलाई त्यो पनि यो रकम पनि यहाँ छ। र चिल्ड्रेन पार्क अलिकति अधुरो देखिएको छ नि त त्यहाँनिर यो, किनभने हामीले काम गर्दै जाँदा सामानहरू नआइपुगेर विभिन्न कुराले त्यो ढिलो भयो, तर हामी यसलाई निरन्तरता दिइरहेछौँ। हामीलाई धरान समाज युकेबाट 8,40,500 रुपियाँ चिल्ड्रेन पार्कको लागि उहाँहरूले एकमुष्ट रकम सुरुमा 3 लाख, त्यसपछि 5,40,500 दिनुभएको छ। त्यसमध्ये हामीले 5,59,325 रुपियाँ आजसम्म खर्च गरेको छौँ, जसमा विविध सामग्रीहरू बनेको छ। त्यहाँनिर हजुरहरूलाई हामी त्यसको डिटेल्सहरू धरान समाज युकेलाई बुझाउन सक्छौँ, दिनेछौँ। र हामीसँग अब त्यहाँ बाँकी रकम 2,81,175 रुपियाँ बाँकी छ। त्यसले हाम्रो भावी त्यहाँ चिल्ड्रेन पार्कमा बनिने चिजहरू हामीले मगाएको छौँ, त्यसको निरन्तर काम भइरहेको छ। र धेरै कुराहरू भन्नुपर्दा सचेत धराने समूहले आजसम्म दाताको सहयोग र सचेत धराने समूहको पौरखको हिसाब त हामीले गरेको छैनौँ। हामीले यो मजदुर, हामीलाई एउटा मजदुरमा कन्भर्ट गरेर हिसाब गर्ने भने यो गार्डन यतिमा बन्दैन। हाम्रो यो हामीले हातले यहाँ हामीले ठुलो ठुलो संरचनाहरू, जेसिबीहरू केही कुदाएको छैनौँ। निरन्तर हाम्रो पौरखले आजसम्म यो यत्रो ढुङ्गा भएको ठाउँलाई यति खनेर यति मलिलो बनाएको छौँ। त्यसको उदाहरण आज तपाईँहरूले देख्नुभएको छ। यो भनेको श्रम संस्कृतिको विकास नै हो, होइन? सद्भाव र म चाहिँ श्रम संस्कृतिलाई के भन्छु र सद्भाव र उन्नतिको लागि हो यो भएको कुराहरू। यसले राम्रो सन्देश फैलाएको छ र श्रम गर्नु चाहिँ सबैलाई म पनि आग्रह गर्दैछु, किनभने यत्रो रकम हाम्रो सरकारकोमा बजेटमा भएको भए यो अहिले बन्दैन थियो, किनभने हाम्रो देशै गरिब छ, त्यही माथि धरान त सानो, धेरै थोरै पैसाहरू छ, यसमा बजेट यत्रो पुर्याउनै सक्नुहुन्न। र फेरि अब मैले अब कार्यक्रम लामो भइरहेछ, तपाईँलाई आर्थिक प्रतिवेदन सम्बन्धी केही कुराहरू बुझ्नु मन लाग्यो भने मसँग सम्पर्क गर्नुहोला। यति भन्दा यो म माइक हाम्रो दीप राई दिलुङचालाई दिन चाहन्छु। हस्, धन्यवाद।
गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
रहनुपर्छ। श्रम संस्कृति पथमार्गको कुरा गर्नु मन लाग्यो। यो श्रम संस्कृति पथमार्ग जुन माथि बन्दैछ हैन, यो चाहिँ बजेटको काम हो है। त्यसमा हामीले पनि श्रमदान त अलिअलि गरेका छौँ, तर यो चाहिँ बजेटको काम हो। सबैभन्दा पहिला हैन माथि चाहिँ नि भेरटारमा खोइ के जति बनाउने भनेर आयो, अनि त्यसलाई चाहिँ दुई फ्याक बनाएर यता अलिकति र उता चाहिँ अलिकति गरेका थियो। यो के अरे चालु वर्षमा उताबाट चाहिँ के अरे 50 लाख जतिको उ गरेर यसपालि त्यो गरियो। अब यो आउँदो उसमा पनि 18 लाख पारिदिनु भएको छ, त्यसको पनि काम हुन्छ। तर काम अत्यन्तै गाह्रो छ। त्यो माथि टावरसम्म ढुङ्गा बोक्नुपर्ने यहाँदेखि है, दूरबिनले हेर्दा पनि दुई रेन्जमा मात्रै देखिने ठाउँ, एक रेन्जले नभ्याउने सम्म होइन। अब यो श्रम संस्कृति पार्क हुँदै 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 हामी चाहिँ माथि होइन साँगुडी गढी जाने, अनि साँगुडी गढीमा चाहिँ त्यहाँ रमाइलो गरेर चाहिँ उताबाट चाहिँ घुम्दै आउने भन्ने कन्सेप्ट हो यो। यो साँगुडी गढी पथमार्ग भनेको जहाँ चाहिँ ढाकर र नुन होइन, ढाकरमा नुन र तेल बोकेर चाहिँ नि हामी सबैजना धरानमा, धरान त के सखुवाको घारी मात्रै थियो, त्यत्रो बुढो मान्छे त होइन, तर सुनेको मैले। हामी सबै कोही ताप्लेजुङबाट आएछौँ, कोही खोटाङबाट आएछौँ, कोही कहाँबाट आएछौँ होइन, यही पुस्तामा नआए पनि हामीभन्दा अघिल्लो पुस्ता आएछन् होइन। त्यसले गर्दाखेरि यो बाटो भनेको त्यस्तै एउटा ऐतिहासिक बाटो, जुन बाटो हुँदै हाम्रा पिता पुर्खाले हामीलाई चाहिँ नुन र तेल बोकेर खुवाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। हाम्रो बाजे पुर्खा हुनुहुन्थ्यो र नै हामी छौँ, हाम्रो बाउ बाजे हुनुहुन्थ्यो र बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोरा छ, हाम्रो छोरा छ र नाति हुनु। त्यसले गर्दाखेरि हाम्रा पुर्खाले के गर्यो भन्ने कुरालाई हामीले जहिल्यै पनि गर्वका साथ स्मरण गरिरहनुपर्छ। त्यो इतिहास, त्यो संस्कृतिलाई हामीले कहिले पनि बिर्सनुहुन्न र त्यो एउटा बिर्सिएको इतिहासलाई उजागर गर्न चाहेका छौँ हामी है। यी सम्पूर्ण कुराको थालनी भएको छ र साँच्चै नै धरानले एउटा पर्यटनको क्षेत्रमा राम्रो खालको चाहिँ नै फड्को मार्दैछ। हामी छिट्टै नै सुम्निमा र पारुहाङको शालिग के अरे प्रतिमा निर्माण गर्छौँ। त्यो भनेको अत्यन्तै भव्य बन्छ, चान्चुने बन्दैन, चान्चुने त बनाउने नै होइन है, चान्चुने त किन बनाउनु, डाँडामाथि पुरै बनाउने हो ठुलो। त्यो तपाईँको चाहिँ प्रतिमा हेर्नका लागि टुरिस्ट आउनुपर्छ है। टुरिस्ट भन्ने बित्तिकै यसो हेर्दाखेरि पनि अलिकति होइन टुरिस्ट क्या, अब हामी त यसो उब्न भयौँ, टुरिस्टहरू आउनु पर्यो। अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापान, कोरियाबाट चाहिँ टुरिस्ट आउनु पर्यो। त्यो विषय त्यो के हो भन्ने होइन अन्वेषण गर्नका लागि, इन्भेस्टिगेट गर्नका लागि, हेर्नका लागि मात्रै नभएर अध्ययन स्टडी गर्नका लागि पनि आउने खालको किसिमको चाहिँ हामीले त्यहाँ बनाउँछौँ। त्यसका लागि पनि म सम्पूर्ण संसारभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, सुम्निमा र पारुहाङको त्यो प्रतिमा त्यहाँनिर बन्ने उसमा पनि हामी सरकारी बजेट एक रुपियाँ पनि नलाउने, किनभने सरकारी बजेट भनेको मैले अघि भनिहालेँ नि, बिजोग छ हाम्रो हालत, सरकारको हालत बिजोग छ, बिजोग छ है। कहीँ कतै त तर्ने पुल छैन, तुइनमा झुन्डेर घाँसको भारी होइन, ए बिजोग छ। त्यसले गर्दाखेरि यसका लागि भने हामी आफैले कम्युनिटी उठेर जसरी हामीले रक गार्डन बनायौँ त्यसरी नै हामी बनाउन सक्छौँ, बनाएर देखाउनेछौँ भन्ने चिज हो। र यहाँहरू सम्पूर्णलाई त्यसका लागि पनि तयार बन्नका लागि र सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई भव्य बनाउनका लागि, सभ्य बनाउनका लागि विभिन्न खालको प्राकृतिक के अरे मूर्तिकला के अरे गरेर चाहिँ नि हाम्रो सहयोग गर्नुहुने हाम्रो चाहिँ नि रोजन सर, हाम्रो मिना दिदी, हाम्रो चाहिँ सबैजनालाई धन्यवाद छ। र विशेष धन्यवाद चाहिँ म चाहिँ नि हाम्रो मिडियाकर्मी साथीहरूलाई दिन चाहन्छु। धरानमा आज जे जति भइराखेको छ मिडियाकै कारणले भइराखेको छ होइन। अलिअलि बाजिन्छ पनि, बाज्नुपर्छ, चर्चामा हुने मान्छे त अलिअलि बदनाम पनि के अरे नाम भन्छ नि एउटा होइन, बदनाम हुनु गुमनाम नहुनु भन्छ नि होइन। बदनाम हुन चाहेको चाहिँ होइन, तर चर्चा चाहिँ जे होस् छ क्या, त्यो चर्चा त्यसै आउँछ त। हामी त्यहाँ यहाँ कार्यक्रम मात्रै गर्ने, तपाईँले खिच्नु भने हुन्छ चर्चा हुँदैन। त्यसले गर्दाखेरि होइन।
धरानमा सकारात्मक कामहरू गर्नका लागि पनि तपाईहरुले क्यामेरा चलाइराख्नु भएको छ है, त्यसका लागि धन्यवाद दिन चाहन्छु। भने केही हदसम्म चाहिँ विवादहरू पनि क्रिएट भएका छन् क्यामेराको कारण, हैन। म भन्न चाहन्छु पत्रकार पत्रकार जस्तो बन्नुहोस्। यहाँ दुईटा जस्तो देख्छु क्या म, एउटा समूह चाहिँ अरे हर्क साम्पाङको समर्थक, अर्को समूह चाहिँ अरे हर्क साम्पाङको विरोधी होइन। त्यो म आज यहाँ खुलस्त गर्न चाहन्छु, कोही पनि मान्छे हर्क साम्पाङको, कोही पनि पत्रकार हर्क साम्पाङको छैन, प्रश्न गर्न चाहन्छु है। कोही कसैलाई मैले मेरो यो खिचिदिए, यो प्रचार गरिदिए भनेर मैले कसैलाई भन्दिनँ पनि, हैन। कोही कसैले त्यसो गर्नु पनि हुँदैन। र एक थरी पत्रकारले चाहिँ फेरि हर्क साम्पाङको जति नै राम्रो गरे पनि होइन, एक खालको नेगेटिभ कलम चलाउने खालको पनि मलाई चाहिँ नि आभास हुन्छ, त्यसो पनि नगर्नु, होइन। त्यो चिज मैले अघि भने, यो देशलाई सम्झेर आएको मान्छे हो म। म किन कुनै पार्टीमा लागिनँ, होइन? म जतिको मान्छे कुनै पार्टीमा जान चाहेँ भनेदेखि त ए नरसिंह तपाईँको धुप धुवारो अबिर जात्रा सहित welcome गर्दैन र? गर्छ होला नि। तर म किन गइनँ त्यहाँ भन्दाखेरि पार्टीले चाहिँ जहिले पनि के हुँदो रहेछ भने त्यहाँनिर चाहिँ हुन त त्यसो भन्दा यहाँ पार्टीका अध्यक्षज्यूहरू हुनुहुन्छ, अन्यथा नहोस्, जहिले पनि लड्न सिकाउँदो रहेछ कि, होइन? तर म चाहिँ स्वतन्त्र भएर एज अ होल, होइन, यो देशको विकास होस् भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध छ, पार्टीभन्दा, जातिभन्दा, धर्मभन्दा माथि देख्नुपर्छ देशलाई। यो तिनवटा कुराले हामीलाई फुटाएको छ। पार्टीको कुरा गर्ने बित्तिकै यहाँ हामी थुप्रै पार्टीको छौँ, तितर बितर भइहालिन्छ। जातिको कुरा गर्ने बित्तिकै पनि तितर बितर भइहालिन्छ, मिल्दैन है। कोही राई होला, कोही लिम्बू होला, राईभित्र पनि साम्पाङ राई, साम्पाङ राईभित्र पनि समारोह राई, त्यहाँ पनि थुप्रो छ क्या फेरि है। अनि एक्लै एक्लै हिँड्नुपर्ने स्थिति हुन्छ। अनि धर्मको पनि कुरा नगर्नु धेरै, होइन? धर्मको कुरा गर्दाखेरि पनि फ्र्याक्सन आउँछ। त्यसले गर्दा जुन कुरा गर्दाखेरि हामी छुट्छौँ, फुट्छौँ, फ्र्याक्सन आउँछ, त्यो कुरा गर्दै नगरौँ, बोल्दै नबोल्नु। जुन कुरा गर्दाखेरि हामी एक बन्छौँ नि, त्यो कुरा मात्रै गर्नु। र हामी सबैलाई एउटै मन्त्रले जोड्न सक्छ, त्यो हाम्रो देश। किनभने हाम्रो देश चाहिँ हामी सबैको साझा छ क्या आज है। त्यो देशका लागि हामीले काम गर्ने हो, त्यो देशका लागि हामी बोल्ने हो, त्यो देशका लागि हामी कर्म गर्ने हो। जसरी यो चाहिँ नि संवाददाताको टी सर्टमा लेखिएको छ, देश सोच्न सकौँ, म देश चाहिँ बोल्न सकौँ, देशको कर्म गर्न सकौँ, मर्दाखेरि पनि देशकै लागि मर्न सकौँ। यो मन्त्र हाम्रो मनमा हुनु जरुरी छ। यति भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यो अत्यन्तै राम्रो पार्क बनाउनु भयो र आज उद्घाटन र हस्तान्तरण कार्यक्रम गर्नु भएको छ। हामी अब यो पार्कलाई कसरी अझै राम्रो बनाउने भन्ने कुरामा प्रयत्न गर्नेछौँ। हाम्रा कार्यपालिकाका चाहिँ नै बोर्ड मेम्बर पनि यहाँ हुनुहुन्छ। हामी अवश्य पनि यसलाई चाहिँ नि होइन, सरकारको हातमा जाने बित्तिकै बिग्रिन्छ भन्ने कन्सेप्टलाई चाहिँ हामी बदल्छौँ। सरकारी हुने बित्तिकै सरकारी हो सरकारी भन्ने होइन, सरकारी भन्ने बित्तिकै चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने खालको उदाहरण होइन हामी बनाउँछौँ र त्यसमा हामी सबैको जोडबल र प्रयत्न रहोस् भन्दै मेरो छोटै भन्नुपर्छ होला नि, छोटो मन्तव्य यही राख्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय मेयरज्यू। अब म हजुरहरूको व्यस्त समयलाई अब 10 मिनट जति
धरान 13 सरदुप बगरमा निर्माण भइरहेको यो एसडिएस रक गाडेन सचेत धराने समूहको अथक प्रयास र मनखानी सहयोगदाताहरूको आर्थिक सहयोगबाट हिजोको यो बगरलाई आजको यो बगैँचामा परिणत गर्न सफल भएका छौँ। आजको दिनमा यस सचेत धराने समूहलाई माया भरोसा गर्ने हाम्रो सहयोगीदाताहरू, शुभचिन्तक र सम्पूर्ण श्रमदाताज्यूहरूलाई सम्झँदै उच्च सम्मान राख्न चाहन्छु। तपाईँहरूको यो साथ सहयोग बिना हाम्रो सपना साकार हुने थिएन। साथै यो परिकल्पना र अवधारणाको निम्ति अ ह्युज सल्युट टु मेयरज्यू। विकास र समृद्धिको निम्ति श्रमदान गर्न प्रेरित गर्नुभएको छ। यस प्रकारको श्रमदानबाट पनि देश र समाजको भौतिक र आर्थिक विकास हुन्छ भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको छ। मलाई गर्व लाग्छ यस सचेत धराने समूहको अध्यक्ष हुनुमा, जुन संस्था गठन भएको करिब 2 वर्ष मात्र पुग्न लाग्यो र यति छोटो अवधिमा यस संस्थालाई जुन प्रकारको माया, साथ, भरोसा प्राप्त भएको छ, यति ठुलो सहयोग रकम 60-70 लाख रकम आएको छ। मलाई लाग्दछ यो धरानमा एउटा नयाँ ऐतिहासिक कार्य भएको छ र यतिको नयाँ संस्थालाई यति ठुलो सहयोग रकम प्राप्त गर्नु भनेको यस संस्थामाथिको जुन ठुलो विश्वास र भरोसा हो, यसको निम्ति म अध्यक्षको नाताले हाम्रो सम्पूर्ण सहयोगीदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै thank you for your belief and trust, we won't let you down. आजबाट यो गार्डन नगरलाई हस्तान्तरण भएको छ, तर भोलिको दिनमा यो गार्डनको उचित स्याहार सम्भार नहोला कि भन्ने पिर चिन्ता पनि होला हाम्रा सहयोगीदाताहरूमा। त्यसकारण भविष्यमा यो गार्डन सञ्चालन, व्यवस्थापन र संरक्षण गर्नको निम्ति सहयोगीदाता सचेत धराने समूह र धरान उपनगरपालिकाको त्रिपक्षीय प्रतिनिधिहरू रहने गरी एउटा संरक्षण समिति गठन गरिनेछ र जुन गठित समितिले यस एसडिएस रक गार्डनको संरक्षण गर्ने भूमिका निर्वाह गर्नेछ भन्ने जानकारी समेत गराउन चाहन्छु। म अध्यक्षको नाताले सम्पूर्ण सचेत धराने समूहको सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो योगदानलाई धरानले जहिले सम्झिरहनेछ। विशेष धन्यवाद हाम्रो गार्डन डिजाइनर गोपाल राईज्यूलाई, तपाईँको यो बगरलाई एउटा सुन्दर गार्डनको रूपमा परिणत गर्न सफल हुनुभएको छ। मलाई लाग्छ यो गार्डन भोलिको दिनमा धरान नगरको गहनाको रूपमा चिनिनेछ। यसबाट नगरको पर्यटन क्षेत्रलाई पनि केही टेवा पुग्छ भन्ने विश्वास लिएको छु। हामी केवल नारामा मात्र धरान के सीमित रही धरानलाई स्वास्थ्य, शिक्षा र पर्यटन भन्ने गर्दछौँ। अब मलाई लाग्छ यो पर्यटन भन्ने नारालाई यहाँको एसडिएस रक गार्डन, त्यस्तै SNS park, SDB rose garden, आरा धरान जस्ता निर्माण भएका संरचनाहरूले अपूर्ण नारालाई मूर्त रूप दिन र पर्यटन प्रबन्धन गर्न केही हदसम्म सहयोग पुग्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। र भोलिको दिनदेखि यस गार्डन अवलोकन गर्न प्रवेश शुल्क निर्धारण गरिनेछ र तपाईँ हामीले प्रवेश शुल्क तिरी सहयोग पुर्याइदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। यहाँबाट सङ्कलित रकम यही गार्डनलाई मर्मत सम्भार तथा हेरालु कर्मचारीहरूलाई सेवा सुविधामा खर्च गरिनेछ र भोलिको दिनमा राम्रो आर्थिक सङ्कलन भएमा नगरको सामाजिक विकासको निम्ति पनि केही सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। तपाईँ हामीलाई थाहै छ यो गार्डन खोलाको बगरमा निर्माण भएको छ र हामीले यसलाई बाढी पहिरोबाट जोगाउन सानो गेमिङ जालीको काम पनि गरेका छौँ, जुन काम हाम्रो मेयरज्यूको श्रमदान आह्वानबाट सम्पन्न भएको थियो र त्यो मात्र पर्याप्त छैन। केही महिना अघि उपमेयरज्यूबाट पनि हामीलाई केही थान तारजाली उपलब्ध गराउनु भएको थियो, त्यसको निम्ति उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यहीँबाट म सम्पूर्ण नगरपालिका सदस्यज्यूहरूमा अनुरोध गर्दछु कि यस गार्डनलाई बाढी पहिरोबाट सुरक्षित राख्न नगरको केही बजेटबाट केही रकम विनियोजन गरी आरसीसी वाल निर्माण गरी सहयोग पुर्याइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। केही दिन यता सामाजिक सञ्जालमा एसडिएस रक गार्डनमा सरकारी बजेट पनि खर्च भएको भन्ने कुरा सुन्नमा आएको छ। तपाईँ जो कोहीले यस्ता भ्रामक कुराहरू फैलाइरहनु छ त्यस्ता कुराहरू नगरिदिनु होला। यस सचेत धराने समूह कुनै राजनीति गर्न अथवा भोलिको दिनमा चुनाव लड्नलाई सब कार्यहरू हामीले गरेको छैनौँ र हामीलाई चन्दा सङ्कलन गरेर आफ्नो जीविका चलाउनु पनि छैन। हामी हाम्रो आफ्नो ठाउँ धरानलाई केही राम्रो काम गरेर उदाहरण बनाऊ भन्ने मात्र हाम्रो सोच हो र धरानका युवाहरू पनि सोसियल वर्कमा एक्टिभ छ भन्ने सन्देश दिन चाहन्छु देश विदेशमा। र म बारम्बार भन्ने गर्छु, यो गार्डन हामी सचेत धराने समूह अथवा कुनै व्यक्तिको मात्र निजी सम्पत्ति होइन। यो भनेको तपाईँ हामी सम्पूर्ण धरानवासीको साझा फुलबारी हो। र अन्त्यमा फेरि पनि तपाईँ हामी सम्पूर्णलाई बधाई छ एउटा सुन्दर गार्डन निर्माण गर्न सफल भएकोमा। यो गार्डन आज ह्यान्डओभर भए तापनि यसलाई अझ सुन्दर आकर्षण बढाउनको निम्ति यसको कामहरू निरन्तर भइ नै रहनेछ भनेर जानकारी पनि गराउन चाहन्छु। लास्ट बट not list, आजको ह्यान्डओभर सेरेमनीमा हामीलाई निःशुल्क साउन्ड तथा स्टेज सिस्टम उपलब्ध गराई सहयोग गर्नुहुने बुढो सुब्बा टेन्ट हाउस र रिजन साउन्ड सिस्टमलाई पनि मुरी मुरी धन्यवाद टक्राउँदछु। साथै आजको कार्यक्रमको लागि सहयोगी भूमिका निर्वाह गर्नुहुने निश्चय पालिकेज्यूलाई पनि मुरी मुरी धन्यवाद दिँदै साथै आजको कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय धरान, जय एसडिएस।
धन्यवाद। अब हाम्रो यो अनावरण कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। सर्वप्रथम हाम्रो गार्डन उद्घाटनको शिलालेख छ, त्यो।